लगाइ हेर्नु त हिमाल, यस्तो बबाल हिमाल त कहिले देखिएको थिएन होला है। वा खतरा आली लगाइदियो त यार। आमा, यसले ट्र्याक्टर जोतेर भने पाल्ने भयो क्या खरायोले गर्लफ्रेन्ड होइन?
आज गाइस बिउ दाइलाई हलो जोत्दै हुनुहुन्छ होइन, दाइलाई सिकाउन परिरहेछ गाइस। गाइस सबजना दाइ जोत्दै हुनुहुन्छ होइन, सबजनाले हेर्न सक्नु होला। चारवटा खाट बनाउनु पर्छ चारवटाको गर्लफ्रेन्डको लागि। एक घन्टाचोटि एक घन्टा खाटमा सुत्तिन्छ होला होइन गाइस। त्यही दाइले प्रयास गर्छु भन्नुहुन्थ्यो।
खरायो। So good morning everyone. Day 3 day 4 कति भयो थाहा भएन। यहाँ हेर्नु फुल फलिरहेको छ। के छ मम्मी?
ठिकठाक छ।
फेरि हेर्नु त, खै तपाईँको सिक्री है।
यही छ भयो ढिला नगएको।
र यहाँ मम्मीले सिमी सुकाउँदै हुनुहुन्छ टक्क घाम यस्तो पारीले लाख। आज हिमाल पनि देखिरहेको छ, म हिमाल देखाउँछु फेरि डुबिहाल्ला एकछिन। पहिला म कुकुर नुहाएको देखाउँछु तपाईँले। हाम्रो बा यहाँ गनाएर कुकुर रात दिनभरि डुल्छ गाउँ गाउँ, गनाएर ठुसठुस गनाएर। यसले नुहाइदिन बाबालाई मात्र मान्छ, अरू कसैले मान्दैन। अलि निहारिने त्यो साबुन कुकुरले नुहाउने साबुन छैन र?
त्यही साबुन हो त।
कुकुर नुहाउने साबुन हो, त्यसले घाउ नआउला त्यति। टाउको हेर्नुहोस् यहाँ। नाइस, डुल्ने नडुल्ने? ल ठिक छ। यो जापानबाट ल्याएको सुरक्षाको छ्यामाले पठाइदिएको फुलको बिउ रोपेको मैले अहिले टन्नै लिएर आएको छु फुलको बिउ। अनि हामीसँग यहाँ बाटोमा मौरी सकेको छ नि, मौरी होइन यस्तो छिर चाहिँ यहाँ निस्किन्छ, हेरिराख्ने एकछिन। निस्किदेख हेर्छ अझ ठुलो ठुलो उड्यो, उड्यो उड्यो उड्यो। हामी त मोह छ, मोह कक्रोचले मोह खाइदिन्छ फेरि कहिले। टक्क लगाएर हाम्रो विश्राम छ, हामीले यहाँ टक्क लगाएर यहाँ राखेका छौँ दामी फुल। म तपाईँलाई पछाडि गएर हिमालको भ्यू देखाउँछु। दामी हिमाल देखिया, औडा हिमाल देखिया आज त धेरै दिनपछि। अब एकछिनमा बादल लाउँछ। Welcome to heaven. लगाइ हेर्नु त हिमाल, यस्तो बबाल हिमाल त कहिले देखिएको थिएन होला है। टक्क लगाएर दामी यस्तो गरेर देखिया हिमाल। मान्छे हिँडेको हेर्नु त यस्तो हिमाल, त्यो टुप्पामा मान्छे छ भने मान्छे पनि देखिन्छ होला है। क्या बवाल देखिया, वा लाग्दिस हिमाल। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो भन्ने यही हो। सो खरायल चाहिँ अहिले त्यहाँ इन्भाइट गरेको हलो जोड्न लाएर त्यहाँ होइन। खाना खाएर म एकछिन जान्छु, हिलो खेल्छु, आउँछु, नुहाउँछु, अनि आज पखारा जानुपर्ने हुन्छ। एउटा विशेष कामको लागि जाँदैछु। के के हुन्छ म तपाईँलाई भन्ने नै छु, सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई म भन्ने नै छु बेलुकासम्म चाहिँ के हुन्छ भनेर। के हो नभए भोलिको भ्लगमा गएर हेरेर भोलिको भ्लगमा देखाउँछु। सो भिडियोलाई अन्तिमसँग हेर्दै नभुल्नु, हेर्दै गर्नु होला। अहिले खराब भयो, अहिले गाउँमा बिजी छ, कतै लान पाइएको छैन। मैले भनेर बारम्बार भन्दैछु, सबले खराब आयो खराब आयो खराब आयो भने चाहिँ अलिक दिमाग भाग्छ कि त्यो त अलिकति साइको छ कि अब हुन्छ नि, उसलाई मन लाग्ने आउँछ, उसको हिसाबले चल्छ, हामी उसको हिसाबले चल्नुपर्छ, हामीलाई उसले चलाउनु मिल्दैन। टक्क लाएर यी धान, लोकल धान गाइस, लोकल होइन। सुज्जन के छ हालखबर सुज्जनको? ठिकै छ। नुहाइदिएको, नुहाएर भात खान भोगा छ नुहाएर। ए भोटु मोटु। अनि गाइस तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई न्युरो भन्छ डङ्ग्रे मम्मी? डङ्ग्रे। सानो सानो योभन्दा अलिक सानो खालको झाडहरू भयो भने न्युरो भन्छ होइन। यो मोटो मोटो दाख्ला भने डङ्ग्रे। मलाई न्युरो भन्दा डङ्ग्रे मनपर्छ। अब तपाईँको ठाउँतिर के भन्छ र तपाईँले न्युरो मनपर्छ कि डङ्ग्रे मनपर्छ कमेन्ट गर्नु नभुल्नु होला। सो गाइस छाता ओढेर गर्मी छ क्या अलि, हिलो खेल्न जानु लागेको त्यहाँ खेतमा धान रोप्दैछन्। घाम लाग्यो आज, यस्तो दिमाग खराब, यस्तो घाम लाग्यो। गाउँको रहन सहन यस्तै छ गाइस। चौरामा कोही छैन, सब बाहिरतिर छन्। अब खेततिर डुल्यो भने मान्छे भेटिन्थ्यो। म बिस्तारै डुल्छु। ल यहाँ टकालो भन्ने यस्तो हुन्छ, गेट लगाइदियो भने चाहिँ टक्क लाएर भैँसीहरू भित्र आउनु। छ्याप्ल्याङ छ्याप्ल्याङ। पहिला सानोमा ला डर आउँथ्यो, अझै हुन लाएर खेत यहाँ आज रोप्दैछन्, तर अहिले हुन्न, अहिले बेलुका देरी बिहान। यो सब हाम्रो खेत हो होइन। यो आज मकै सब काटेर यहाँ सब धान रोपिदिन्छन् आज। म चाहिँ अहिले पर जान्छु, अहिले पर चाहिँ रोप्दैछन्। यहाँ सब रोपेर भइसक्यो, यहाँ माथि माथितिर ऊ माथि रोप्दैछन्, जोत्दैछन् यहाँ। ल गाइस फाइनली उकालोमा आयो, खरायो यहाँ छ। गर अझ उफ यहाँ टक्कै हेर्नु, यहाँ धान रोपेर क्या बल देखिएको होइन। यो बिउ उक्काएर चाहिँ एउटा एउटा गरेर धान रोप्नु पर्ने हुन्छ। सर र छाता गर्दै गर्मी भएको छ, एकछिन रमाइलो गरेर निस्किनु पर्ला पहाडतर्फ।
यस्तो ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ गाउँतिर। ल गाइस टक्क लाएर यहाँ धान रोपिँदैछ। म उग्लिने ठाउँ चाहिँ भेटिनँ, यहाँ एउटा सानो देखे जस्तो लाग्छ, सर्प आउला जस्तो ठाउँ छ फेरि। ढ्याम ढ्याम सर्प आउँछ जस्तो मात्र। फट्याङ्ग्रा खान आउँछ क्या मेन यहाँ फट्याङ्ग्रा उफ्रियो नि त। स्यो स्यो गरेर हिँड्नुपर्छ। ल हो ट्र्याक्टर जोताइ खरायो के छ। ल सबजना यहाँ धान रोप्दै हुनुहुन्छ। छुपु छुपु। अब म छातालाई मारिदिन्छु। खुट्टा पोलो यस्तो पोल्ने खुट्टा यार। अच्छा छातालाई यहाँ बाटै छैन त यार। म त यसले तल च्यान्डा भनेर नै नि यस्तो गरेर यसै हिलो उसै हिलो।
हिलो भने हिँड्न पऱ्यो नि होइन दाइ।
आली खतरा हाले के छ। ट्र्याक्टर जोतिँदैछ मजाले। अलि पानी बग्नु भने गर्मी भयो क्या। आन्टीहरू बजारले चाहिँ त्यहाँ धान रोपेर हुन्छ। खरायोले यहाँ खाइक यसलाई के भन्छ खरायो?
आलि
आली हाल्ने भन्छ यसलाई।
मास लाउनु
तैँले दुईवटा बुढी त पाल्ने भइस् भनेपछि दुईवटा बुढी खोजिदिनु पऱ्यो यसलाई।
दाइ हुँदैन नि।
हुँदैन? यसलाई आली भन्छ। कोल्सी हेर्नु तँलाई आलु ल्याउनु फेरि।
आली
यता हेर त, तेरो बुढी आएन कान्छी खराएको बुढी, जेठी खराएको बुढी। ओहो खुबै धेरै उचाल्ला जस्तो गरेर यति नै उचाल्दैन यार। जान्न त जाने, दुईवटा बुढीसम्म पाल्दो रहेछ अहिलेसम्मको काम देख्दाखेरि गाइस होइन। वा खतरा आली लगाइदियो त यार। है तेरो कता कतातिरबाट बिहा गर्ने हो त अब भन्न भन्।
थाहा छैन
एउटा माथितिर एउटा पोखरतिरबाट बिहा गर्ने हो र। ल यहाँ म यस्तरी आउँछ कि। हो यस्तरी खन्ने रहेछ, ढाकढुक ढाकढुक। हो ट्र्याक्टर जोत्दैछन्। भ्यू चाहिँ बबालै छ। खरायोको काम हेर्नु अलिअलि बोल। खरायो काम गर्ने बेला खासै बोल्दैन का होइन, तरुनी जिस्काउने बेला मात्रै बोल्छ होइन। अरे हजुर सबभन्दा हाम्रो गाउँमा राम्रो धान उम्रिने भनेको यहाँ नि हो क्या, एउटा खट्ट खटेको जग्गा। तँलाई उता चाहिँ धान रोप्न आउँछ कि आउन्न?
आउँदैन
आउन्न, सिक्नु पऱ्यो गरिदियो नि।
सिहाल्छु नि।
तैँले ट्र्याक्टर पनि जोत्छस्? अँ ट्र्याक्टर माग्न जानु ला अब चाहिँ। ल यही हो गाउँको घेट रोपाइ। अलि असार पानी पऱ्यो भए छपछप पऱ्यो भए हिलोले हानाहान गर्नुहुन्थ्यो, काम सकिसकेपछि। हो ओहो मागिसक्यो होइन काम। आमा यसले ट्र्याक्टर जोतेर भने पाल्ने भयो क्या खरायोले गर्लफ्रेन्ड होइन। अहिले त म पनि जोत्छु, मलाई सिकाइ त जोत्न। ल खिच्दे काहीँ नसमय है हाटेर। ल अँ अँ
यस्तो गरेर यो कोलो जमाउनु होइन, कोलो जमाउनु ल घुमाउनु आँटो सर सन्चो। आज गाई बिदाइले हलो जोत्दै हुनुहुन्छ होइन। यो हलोभन्दा सबभन्दा हलोभन्दा यो ट्र्याक्टर हो। मसान दाको दिन जोत्न पाइँदैन गाइस, दाइ त्यही पनि जोत्दै हुनुहुन्छ। फर्काउनु यस्तो उनीहरू पहन पहन फर्काउनु फर्काउनु। दाइलाई सिकाउन परिरहेछ गाइस। आज पनि आउँछु भन्नुहुन्थ्यो, हिजो हामी यहाँको प्लान थियो। आज दाइ पनि यत्तिकै जोत्दै हुनुहुन्छ। अब दाइले एकछिन भिडियो बनाउनुहुन्छ, जानु होला गाइस। सबजना दाइलाई माया गरिदिनु होला। कहाँ कहाँ हेर्नु गाइस, सबजना दाइ जोत्दै हुनुहुन्छ होइन, सबजनाले हेर्न सक्नु होला। दाइ अलिक साह्रो होइन गाइस, दाइहरू जोत्दै हुनुहुन्छ।
अलिक साह्रो बोल, अलिक साह्रो।
दाइ आज फर्स्ट टाइम हो जोतेको, उहाँबाट अमेरिकाबाट आइरहनु भएको छ। मौसीहरू बस्छ, सबजना हेर्न सक्नुहुन्छ। आज यत्तिकै मेला सकिन्छ, सबजना हेर्न सक्नुहुन्छ। कहाँ कहाँबाट हेर्नुहुन्छ सबजना, विदेश सक्नुहुन्छ होइन। दाइ यहाँ दाइ जोत्दै हुनुहुन्छ, सबजना दाइले जोत्दै हुनुहुन्छ गाइस।
ए
सबजना धान रोपिसक्यो। दाइले सिकाएको छु सबभन्दा मिसिन जोत्न, दाइले गर्लफ्रेन्ड जोत्न सिकाएको छु, दाइले गर्लफ्रेन्ड बनाइदिनुहुन्छ गाइस।
जोत्न
सबजनाले हेर्न सक्नुहुन्छ। दुईवटा स्वास्नी पाल्न सक्छ खरायो भाइले भन्नुहुन्छ दाइले। खै कस्तो कोसिस गर्न पर्छ गाइस सबजनाले। हेऱ्यो खरायो भाइले बिहे गर्यो भने अन्तिमको दिन हेर्न सक्नुहुन्छ गाइस। दाइले भलक बनाइहालेको। लिनु ढुङ्गा छ यता, यता ढुङ्गा हुन्छ क्या, फाली भाँचिन्छ।
कहाँ ढुङ्गा
ल दाइलाई यसरी फर्काउने,
फर्काउँछ यार खरायोले मलाई यार।
यता यता
ल है खरायोले भ्लग बनाउँदैछ गाइस।
भलक बनाउँदैछु।
अब खरायोलाई म गर्लफ्रेन्ड खोजिदिन्छु। खरायोले मलाई जोड्नु कतिवटा?
ल ल ल दाइ ल ल हेर न हामी पनि।
चारवटा।
अँ एकछिन पढ्नु। ए सबजना दाइले जोड्दै हुनुहुन्छ भाइहरू। हामी अब यत्तिकै खेत सकिन्छ, आज सकिन्छ सकिन्न, आज हेर्न पर्छ गाइस। त्यही नि हेर्न सक्न दाइलाई सिकाउन पर्छ। दाइले गर्लफ्रेन्ड खोजिदिनुहुन्छ भन्नुहुन्छ दाइले होइन।
हेर हामी पनि चारवटा गर्लफ्रेन्ड होइन, दाइले चारवटा भन्नुभयो कि चारवटा गर्लफ्रेन्ड कसरी खोज्नु, चारवटा खाट बनाउनु पर्छ चारवटाको गर्लफ्रेन्डको लागि।
चारवटा गर्लफ्रेन्ड।
एक घन्टा खाट सुत्तिन्छ होला होइन गाइस। त्यही दाइले प्रयास गर्छु भन्नुहुन्थ्यो दाइलेहरू। अब हामी ढोरपाटा मुस्ताङ हुन जान सक्छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ पछिसम्म, पछि हेरिदिनु होला केही समयपछि गाइस सबजनाले।
ल खरायोले मलाई फाइनल्ली गाइस खरायोले मलाई सिकायो खेत रोप्नको लागि। काम चाहिँ यसरी हुन्छ, टक्क टक्क भेट्टा खन्ने भन्छ यसलाई चाहिँ, भेट्टा खन्यो, झारहरू फाल्यो। खरायो ह्याप्पी होली, ह्याप्पी होली खरायो। गाइस धान रोपाइ चाहिँ त्यहाँसम्म पुगाइसक्नु भएको सबैजनाले। अब भिडियोको लागि ट्र्याक्टर जोतेको थियो, अब खरायो औकातमा आइसक्यो। यसले बिजनेस गर्छ, के हो रे तेरो बिजनेस भनेको? आली बनाउने होइन, बाउसो खन्ने आली खन्ने बिजनेस होइन तेरो। ल गाइस ट्र्याक्टर त खै तैँले जोत्न पाएनस् त राम्रोसित, अहिले पालो पालो जोत्ने।
अहिले जुटिन्छ पालो पालो हो,
ल ठिक छ, यो यसरी ऊ बाउसो पुरिस। गाइस अनि यो बेला यति धेरै किराहरूको हत्या हुन्छ कि कुरै छोडिदिने, यो खरायोले धेरै किराहरूको हत्या गरे होइन?
गर्छु मैले गरेन।
तल्लो यो माकुरा नि खाइदिन्छ अरे कप्पै,
आहा हजुरले खाएन त्यो।
यो माकुरा खाइदिनु त कप्पै स्पाइडरम्यान हुन्छस् कि। खरायो म निस्किन्छु, जान्छु पोखरा, पछि भेटौँला है।
ल जाने हो।
आज जाने हो। ल बाई बाई, गुड गर यहाँ यस्तो गर ल एउटा। गाइस बाई बाई, जानु पर्यो। मैले चाहिँ उहाँ राखेको छु चप्पल र होस्, त्यता खन्दैछन् अलिअलि, अब डिस्टर्ब हुन्छ यहाँ, फेरि काम गर्ने मान्छेलाई त्यति डिस्टर्ब गर्नु पनि भएन। अब यहाँबाट म बिस्तारै तल झर्छु। चप्पल मेरो यस्तो अप्ठ्यारो हुन्छ यो टाइममा बाटो चाहिँ। खुट्टामा दुई तिन ठाउँ काटे जस्तो पनि लाग्यो मलाई ढुङ्गाले। ल जिमाहरूको असारे गीत सुन्ने रे, ल गाइदिनु जिमासित, ल गाइदिनु न गाइदिनु।
राजालाई खाजा दही र चिउरा, रानीलाई कसारा, पूर्वको ढोका खोलेर हेर्दा गएछ असारा।
ओहो टुङ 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 टुस। ल यति हजुरहरूले नि गाउनु न। नयाँ नयाँ बुढाबुढीले आउनु रे, पहिला जमाना बुढाबुढीले आउँछ रे, त्यही भएर म निस्किरहेछु। अब जानुपर्छ पगरा, हिलो हिलो भइयो, अब कहाँ गएर ढुन्यो भन्ने कुरो। माथिल्लोबाट गएर त्यत्रो उकालो हिँड्नुपर्छ, म तल्लैबाट जान्छु। अब यहाँबाट डाइरेक्ट म पोखरा निस्किन्छु। भिडियो अलि लामै हुन्छ होला। पोखरा गएर एउटा दामी अपडेट सुनाउँछु, भिडियोलाई इन्डसम्म हेर्न नभुल्नु होला के हो त्यो अपडेट भनेर। अब हामी सबै एमआरबी फ्यामिलीको लागि खुसीको खबर हो कि खासमा के होला गाइस, अहिले कमेन्ट गर्नु त यो लास्टसम्म नहेर्दै कमेन्ट गर्नु त तपाईँको प्रेडिक्सन मिल्छ कि मिल्दैन। र को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न च्याप्पै नभुल्नु होला। हेर्नु यहाँ धानहरू यसरी राख्यो भने 2-3 दिनसम्म पनि रोप्नु मिल्छ कि। यो अब एउटा एउटा चुट्टाएर रोप्ने है, भ्याप्पे जस्तो हुन्छ होइन। यो ठाउँलाई चाहिँ च्यान्डार भन्छ। पहिला पहिला मान्छे गाह्रो थियो भन्थ्यो अरे, हामीलाई त अब हामीले थाहा पाउनु बेला गाह्रेन अनि हामी त राति राति आएर बस्ने, पहिला पहिला डर नि लाउँथेन केटाहरूसँग, एक्लै त आइन्थेन, केटाहरू त एक्लै एक्लै नै आउँथ्यो कि, त्यस्तो हरामीहरू थियो, डरै नलाउने कि केटाहरूलाई। अनि यहाँ सानो पानी हाल्यो सो त्यही नै हावा पनि लगाइरहेको छ मजाले। सो अब निस्किनुपर्छ। अब त्यहाँ हाम्रो घर अगाडिको माथिको साउनतिर कि भदौ साउनतिर रोप्छन् होला धान, अर्को महिना आएर रैला हान्नुपर्छ है गाइस। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकन अलमा राख्नु नभुल्नु होला। र विदेशबाट पैसा पठाउनै हुनुहुन्छ भने चाहिँ डाउनलोड the tap tap app, आफ्नो साथीभाइ बाबुआमा सबैलाई भन्ने हुन्छ ट्याप ट्याप एप डाउनलोड गरेर मेरो प्रोमो कोडको ठाउँमा मेरो BIBIDJUN promo code use गर्नुभयो भने चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ पहिलोचोटि पठाउँदाखेरि। र तपाईँले असम्म अरू एपले भन्दा दिएको बेस्ट रेट र विदिन 3 मिनट्स ब्याङ्कको नेपाल अकाउन्टको नेपालको ब्याङ्कको अकाउन्टमा पैसा आउनेवाला छ। सो डिस्क्रिप्सनमा राख्दैछु, सबै अपडेट गरेर चेक गर्नु होला। सो म अब घर गएँ है अब। ल यता पनि काम सुरु भइसक्यो यहाँ, टक्क होइन माथिबाट पानी आइरह, हिले पानी हुन्छ, यो त्यति सफा पानी त हुन्न किन सबैको मल मिसिएर आएको हुन्छ। अहिले यो खानेयुक्त छैन, खुट्टा धुम त्यही हो, घर घर राम्रोसित धुम्ला सर। ए सफा पानी आएको देखा, तर फोहोर पानीकै त्यो, किनकि धान रोप्नुभन्दा अगाडि मलहरू हाल्छ, सबै हाल्छ नि, त्यो मल मिसिएको पानीहरू हुन्छ, त्यो ब्याक्टेरिया बेसी नै हुन्छ यसमा। बिउहरूलाई रुखहरूलाई त सबै राम्रो मल हो, तर मान्छेको लागि चाहिँ ब्याड। सबै यहाँ गाईबस्तुको मल हालेको हुन्छ नि त यहाँ।
ल ठिक छ, मास्क ल जुसको सामान बाटा खानुपर्छ। ल गयौँ, बाई बाई। ल ढोर, ल ढोर ल
नमस्ते बाबा, गएँ है।
ए गाउँले अब त्यो हालिखिन होइन असम्म राख्यो भने गरिराख्यो। ए किन लाउनु पर्छ रे टकालो नि। अनि आइ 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 नठेल न, बत्ताएको बत्ता बाइक त किन र? आइ हावा छैन नि, त्यही भएर बत्ता नि। सट सट भटु। हे सामान टन्नले बोकेर हिँड्यो गाइस अब काठमाडौँतर्फ, ए पोखरातर्फ। टक्क लाएर यो बर्खा मासको हिलो हिलो, आनन्दको हिलो। ल गाइस हामी चाहिँ ओह्रालो झरिसक्यौँ, फेरि आइपुग्नु लागिसक्यौँ। पानी चाहिँ परेको छैन, अब यो बाटो भट्किने होला। त्यस पहिलाको भन्दा चाहिँ सम्भवतः अलिकति राम्रो बनाइसकेको अवस्था छ र त्यही पनि भट्किने र बिग्रिने चान्स चाहिँ हुन्छ होइन। यो मेन अप्ठ्यारो उकालो थियो, यहाँ चाहिँ भट्किने थिएन, अप्ठ्यारो थियो उकालो चाहिँ होइन। यहाँ पहिरो हामी केही दाम नि खसिरहेको छ यहाँ माथिबाट। ल यहाँ आएर लोकल दही खाइयो र अब निस्किनुपर्छ, सामानहरू सब हालियो। सुरक्षालाई पछाडि पछाडि बस्दाखेरि मोसन सिकनेस हुन्छ अरे सुरक्षालाई, त्यही भएर। हजुर नुब हो नुब। ओहो आनन्दले बुढा र बुढी सर हेर्नु, यस्तरी हिँड्नुको मजा पनि छुट्टै छ नि गाइस। ल गाइस टक्क लाएर हामी चाहिँ मालडुङ्गाको पुन बनायो चाइनाले, यताबाट बागलुङ सर र फर्केको भिडियो त मैले धेरै बनाएको छैन, अलिकति यो भ्यू त कति हेर्नुहुन्छ जहिले हेर्ने यही हो। अब केही कन्टेन्ट भेटेछ भने राखौँला, नत्र छुट्टै कुरा छ। अब हामी सर र गइन्छ ढोरपाटन जानु पऱ्यो नि यहाँबाट पारी। अब त गाइस फाइदाको कुरो के छ भन्नु न, म्याग्दीबाट ढोरपाटन जान मिल्छ कि दामी तरिकाले। ल गाइस टक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, छेउमा मार्दी खोला भन्ने बगिरहेको छ सर। र हामी चाहिँ लुम्ले उकालोमा आइसकेको छौँ। आनन्दले शीतलमा धान रोपेर सेकु बोकेर आउनुभएको छ। सेकु उता रेनकोट लाउँदै मच्यान गरी पानी परेको जसम्म लाग्छ मलाई उता चाहिँ। अब हामी पोखरा पुग्नै आँटिसक्यो, अब पोखरा पुगेर रेस्ट गर्नुपर्ने हुन्छ। आनन्दले डाँडामा आएको कुहिरो लाएर हैरान भयो। फेरि के हो यहाँ बिच बाटोमा बिचमा रोकेर कुहिरोले हेर्नु केही देखिँदैन आँखाले त। क्यामेराले चाहिँ हल्का परसम्म भ्याउँछ मलाई थाहा, मैले पहिले नि हालेको थिएँ। आँखाले चाहिँ केही देखिन्न खै किन कुनी अँध्यारो देखिन्छन्। कुन कुन ठाउँबाट यस्तो बाक्लो टुवालो लागेको हुन्छ कुरै छोडिदिनु यस्तो। ल हेर्नु पोखरा जाने बेला बेनीबाट यस्तो मौसममा तर हिँड्न पाइन्छ हामी। बित्रो भएर चाहिँ अलिक टिप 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 पानी त परि नै रहेको छ, तर त्यस्तो ठुलो पानी परेको छैन। साइड लाइट बालेर हिँड्नु यस्तो बेला चाहिँ हाजर लाइट चारवटै छन्, चारवटै बालेर हिँड्नु, हेडलाइट अन गर्नु, डिममा नराख्नु होइन, र साइड लाइट एउटा साइड लाइट बालेर हिँड्नु।